राजा आऊ देश बचाऊ भन्दै राजावादी समूहहरूले गरेको यो आन्दोलन अहिले नारायणहिटीतर्फ लागिरहेको छ। हजारौंको सङ्ख्यामा नारायणहिटी नै छिर्लान् जस्तो गरेर राजालाई गद्दीमै आरोहण गराउने जसरी नै यो आन्दोलन अगाडि बढिरहेको छ। सामाखुसीबाट नारायणहिटी दरबार अगाडिसम्म अहिले बाइक र्याली भइरहेको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, राजावादी समूहले राजा फर्काउँ, राजालाई राजगद्दीमा बसालौँ भन्दै आन्दोलन गरिरहेको अवस्थामा अहिले बाइक र्याली भइरहेको यो देख्न सकिन्छ। हजारौंको सङ्ख्यामा बाइक र्यालीमा समूहहरू अगाडि बढिरहेको, नारायणहिटीतर्फ हिँडिरहेको अवस्था देख्न सकिन्छ भने राजा चाहियो राजा चाहियो जस्ता नारा बजिरहेको पनि देख्न सकिन्छ। जस्ता राजा आऊ देश बचाऊ जस्तै नाराहरू र प्रधानमन्त्री विरुद्ध लागेका यी नाराहरू नारायणहिटीतर्फ लागिरहेका छन्। यो भव्य र्याली नारायणहिटीतर्फ लागिरहेको छ। दर्शकवृन्द, अहिले हजारौंको सङ्ख्यामा बाइक र्याली लागिरहेको छ भने दसौँ हजारको सङ्ख्यामा जनताहरू सडकमा उत्रिरहेका छन्। राजा आऊ देश बचाऊ जस्ता नाराहरू लागिरहेको देख्न सकिन्छ भने प्रधानमन्त्री विरुद्ध पनि देशै छोड जस्ता नाराहरू गुन्जिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, हाम्रो राजा आउँदैछन्, नारायणहिटी खाली गर जस्ता नाराहरू र प्रधानमन्त्रीहरू विरुद्ध नाराहरू गुन्जिरहेको यो दृश्य देख्न सकिन्छ। नारायणहिटी अगाडि अहिले हजारौंको सङ्ख्यामा युवाहरू अनि जनमानसहरू अगाडि बढिरहेको दृश्य, सयौंको सङ्ख्यामा प्रहरी परिचालित गरिएको र युवाहरू नारायणहिटी नै छिर्न खोजिरहेको जस्तो यो दृश्य देख्न सकिन्छ।
हेलो हेलो सम्पूर्ण साथीहरू, तितर बितर भएका साथीहरू सबै यतातिर आउनु होला, अगाडि गेट छ, सबैजनालाई गेटको अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
राजा आउने नआउने आफ्नो ठाउँमा छ, तर राजाले कुनै बेला कुनै समय अगाडि गरेको एउटा अभिव्यक्ति र राजावादीहरू सलबलाइरहेको अवस्था र गणतन्त्रवादीहरूलाई हाबी भएर अहिले गणतन्त्रवादीहरू डराइरहेको अवस्था पनि देख्न सकिन्छ।
जसले साइड साइडमा बसिरहनु भएका सबै राष्ट्रवादी साथीहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नै सरकार, आफ्नै सत्ता, आफ्नै देश अनि आफ्नै राजा। जस्तो कि राजा आऊ देश बचाऊ अनि गणतन्त्रवादीहरूको विरुद्धमा नाराहरू लागिरहेको अवस्था देख्न सकिन्छ भने हजारौंको बाइक र्याली र हजारौंको सङ्ख्यामा युवाहरू अहिले नारायणहिटी प्रवेश गर्न लागिरहेको दृश्य देखिन्छ। जस्तो कि राजा आऊ देश बचाऊ भनिरहँदा र गणतन्त्रवादीहरूको विरुद्ध आन्दोलन लागिरहँदाखेरि अहिले यो दृश्य नारायणहिटी अगाडिको मैले देखाइरहेको छु। दर्शकवृन्द, सयौँ सङ्ख्यामा प्रहरीहरू तैनात हुनुहुन्छ। कता नारायणहिटी नै मान्छे भित्रै छिर्ने हुन् कि नारायणहिटीको शिरपेच नै उठाल्नु हुन् कि भन्ने डरले पनि हुनसक्छ। अहिले सयौँको सङ्ख्यामा प्रहरीहरू तैनात भइरहेको दृश्य देख्न सकिन्छ। हातमा आफ्ना सेफ्टीहरू र यी लट्ठीहरू बोकेर बसिरहेका प्रहरीहरूलाई अहिले नारायणहिटी अगाडि देख्न सकिन्छ भने हजारौँको सङ्ख्यामा युवाहरू नारायणहिटी नै प्रवेश गर्लान् जसरी अगाडि बढिरहेको दृश्य पनि देख्न सकिन्छ। चाहियो चाहियो राजा चाहियो, राजा आऊ देश बचाऊ, गणतन्त्रले भएन हामीलाई राजा चाहियो। ठुला शीर्ष नेताहरूले धेरै लुटे, अब 600वटा राजा पाल्नुभन्दा हामीलाई एउटै राजा चाहियो भनेर सडकमा उत्रिरहेका यी जनमानस। अहिले नारायणहिटीमा प्रहरीहरू र राजावादी समूहहरू अहिले एक आपसमा कुराकानी गरिरहेको दृश्य देख्न सकिन्छ। उहाँहरू नारायणहिटी नै छिर्ने गरी जसरी हजारौंको सङ्ख्यामा बाइक र्यालीमा आउनुभएका युवाहरू अहिले प्रहरीसँग छलफल गरिरहेको अवस्थामा देख्न सकिन्छ। हामी नारायणहिटी छिर्न चाहन्छौँ भन्दै युवाहरूले ठेलामठेल गरिरहेको यो अवस्था, प्रहरीहरू तैनात र प्रहरीहरूले आफ्नो सुरक्षाको भूमिका निर्वाह गरिरहेको यो दृश्य देख्न सकिन्छ। हजारौंको सङ्ख्यामा युवाहरूले ठेलिरहेको अवस्था र 100-200 जना पुलिसहरूले सेक्युरिटीको रूपमा नारायणहिटीलाई संरक्षण गरिरहेको अवस्था देख्न सकिन्छ। अहिले गणतन्त्र हाबी भइसकेपछि राजावादीहरू सलबलाइरहेको दृश्य देख्न सकिन्छ भने राजाले पनि अब हामीलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस् भनेको अभिव्यक्तिपछि अहिले राजावादीहरू सडकमा उत्रिरहेको अवस्था देख्न सकिन्छ।
हेलो हेलो हेलो,
जस्तो कि एक महिनाको बसाइपछि काठमाडौँ फर्किरहेका राजालाई स्वागतका लागि दसौँ लाखका सङ्ख्यामा विमानस्थल अगाडि आइपुगेका थिए भने आज नारायणहिटी नै कब्जा गर्ने गरी हजारौंको सङ्ख्यामा युवाहरू आइरहेको देख्न सकिन्छ।
आता
नारायणहिटी अगाडि सुरक्षाको रूपमा तैनात भएका 200-300 जना प्रहरीहरू पनि अहिले हेरेका हेरै हुन बाध्य भएका छन्। अहिले ठेलामठेल भइरहेको अवस्था देख्न सकिन्छ। प्रहरी र राजावादी समूहहरू बीच अहिले धरकपट हुने सम्भावना पनि देख्न सकिन्छ। दर्शकवृन्द,
आदरणीय साथीहरू, एकछिन एकछिन
राजावादी साथीहरू आफ्नो अडान नछोड्ने र नारायणहिटी नै छिर्ने अडान लिइरहेको अवस्थामा अहिले प्रहरी प्रशासनहरूले चाहिँ यो सुरक्षाको लागि पनि अगाडि बढ्न नदिएको अवस्था देख्न सकिन्छ।
ब्यानरको राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद,
हाम्रो राजा आइसके नारायणहिटी खाली गर जस्ता नाराहरू गुन्जिरहेका छन्।
राजतन्त्र जिन्दाबाद।
नारायणहिटी अगाडि नै नारायणहिटी खाली गर भन्दै आउनु सानो कुरा पनि थिएन।
चाहियो चाहियो, हेलो साथीहरू, संयमित रहनु होला।
दर्शकवृन्द, प्रहरी प्रशासनले जबरजस्ती ठेलिरहेको अवस्था देख्न सकिन्छ।
चाहियो चाहियो, देश बाँच्न, हामी बाँच्न, नेपाली
भविष्य कसैले देखेको छैन, राजा आउलान् नआउलान् आफ्नो ठाउँमा छ, तर यी राजावादीहरू समूह विभिन्न सङ्घ संस्थाहरूले अहिले राजाको आवश्यकता ठानिरहेको दृश्य देख्न सकिन्छ।
चाहियो चाहियो चाहियो। आदरणीय साथीहरू, एकछिन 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 है एकछिन। हामीलाई आदरणीय साथीहरू, एकछिन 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 भइसक्यो।
सुरक्षाकर्मीहरूले आफ्नो आन्दोलन नर्मल्ली गर्नुहोस् भनिरहेको अवस्थामा
शान्त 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 शान्ति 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 सबजना शान्ति।
हाम्रो गोर्खा आउँदैछन्, नारायणहिटी खाली गर जस्ता नाराहरू गुन्जिरहेको यो नारायणहिटी अगाडिको दृश्य देख्न सकिन्छ।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
दर्शकवृन्द, सयौंको सङ्ख्यामा प्रहरी प्रशासनहरू तैनात भइरहेको दृश्य पनि देख्न सकिन्छ भने हजारौंको सङ्ख्यामा राजावादी समूहहरू नारायणहिटी नै छिर्ने गरी अगाडि बढिरहेको यो दृश्य देख्न सकिन्छ।
र आदरणीय साथीहरू, त्यो हाम्रो यो एउटा झड्का जुलुस देखेर यहाँ 5,000 प्रहरी तैनात गरेको छ। के गर्नु भनेपछि हामी कति शक्तिशाली रहेछौँ तपाईँले बुझ्नुहोस्। अब प्रहरी साथीहरूलाई नै बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउँदैछ, त्यो धैर्य धारणा हामीले गरिरहेछौँ। अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी गर्दैनौँ, तर त्यो हामी अहिले गर्दैनौँ। त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोलिदिएर आफैले सिपेज हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे हो। आज हामीले झडप गरी तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ श्रीपेज। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको राजा फर्किने होइन, जनताको लाखौँ लाखको तागत करोडौँ सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी त पचासौँ लाख जनता छन्, कतिलाई हामी लाठी के गर्ने, लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई
नेताहरूलाई थाहा नै होला, हामीले राजा जहिलेसम्म राज संस्थामा राजालाई पुनर्स्थापना गर्न सक्दैनौँ, श्रीवेश लाउन सक्दैनौँ, त्यसलेसम्म हाम्रो आन्दोलन जारी हुन्छ भन्ने पनि यहाँ म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हामी यो देशमा चाहिँ नि गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूले यो देशका नेताहरूलाई बाटोमा हिँड्ने बटुवाहरूलाई माग्ने बनाइसके, साहु महाजन बनेर उहाँहरू धेरै धनाढ्य भइसके, तर काम गरेर खान पर्ने वातावरण समेत उहाँहरूले दिनुभएको छैन। त्यसैले यो देशमा राजा किन हटाएको रहेछ भन्ने कुरा आम नागरिकलाई थाहा होला नि, यो देशलाई लुटेर खोक्रो बनाएर बलात्कार गर्नलाई राज संस्था फैलेको महसुस भएको छ, हो कि साथी हो? त्यसैले म के भन्छु भने राजा, एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो छ।
तर हजारौँ दलाल राजाहरू, छोटे राजाहरूलाई पाल्नलाई हामीलाई हम्मे हम्मे परेको छ, हो किन साथीहरू? त्यसैले आदरणीय साथीभाइहरू, अब हाम्रो एवं रूपले चल्ने आन्दोलनमा सहभागी हुनको लागि 77 जिल्लाका देशभक्ति, राजभक्ति र हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई श्रीवेश लाउनको लागि तपाईँहरूको उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै म।
अहिले केही पनि बुझेका छैनन्। यिनीहरूलाई लटरपटर पार्न सकिन्छ भन्ने अभिव्यक्तिका साथ यिनीहरू अगाडि बढिरहेका छन्। अहिलेका युवाहरूले घर घरमा बसेर आफ्नो युट्युब च्यानलमा हेरेर राजा र यिनीहरूको डिफिनेसन के छ भन्ने कुरो प्रमाणितबाट तपाईँहरू यहाँ आउनुभएको छ। सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यी राजा, हाम्रा राजाको पक्षमा, श्री 5 ज्ञानेन्द्रको पक्षमा जनलहर उत्पादन गर्नको लागि काफी हुनुहुन्छ। हेर्नुहोस् युवा साथीहरू, हामीलाई सबैले सधैँभरि यी दलहरूले एउटा चाहिँ एकदम नबुझेका मान्छे, केही पनि नभएको मान्छे भन्ने जस्तो एउटा परिणति हिसाबले अगाडि बढिरहेका थिए। हेर्नुहोस्, तपाईँहरूलाई म संसद भवनबाट उद्घोष भएकाहरू छन्। गगन थापाले एमसिसी पारित गर्दाखेरि पनि एउटा कुरा हामीहरूलाई भनेका थिए मागेर ल्याउने जस्ता कुराहरू। अस्ति भर्खर योगेश भट्टराईले राजनीतिक कमिटमेन्टमा कुनै पनि हालतमा हामीले गरेको भ्रष्टाचारका फाइलहरू खोलिने छैनन् भन्नुको अर्थ हामीले खायौँ, हामीले पचायौँ भन्न खोजेको हो। त्यसकारण हेर्नुहोस् युवा साथीहरू, यिनीहरू सकिनेको आधार भनेको त्यही हो। त्यसकारण उनले यो भन्नु भनेको हामीले खायौँ भन्न खोजेको हो। यसकारण साथीहरू, हामी भन्न चाहन्छौँ, बीपी कोइरालाले पनि पहिला राजा, राष्ट्रवाद, राष्ट्रियता, जनता अनि समाजवादलाई भनेको थिए। अहिले त्यो नेपाली काङ्ग्रेसले छोड्यो, अब नेपाली काङ्ग्रेस रहेन युवा साथीहरू। यसै गरी मनमोहन अधिकारीले पनि, मदन भण्डारीले पनि यस पहिला राजा, राष्ट्र, जनता अनि समाजवाद नै भनेको थिए। उनीहरूले पनि यो कुरा छोडे, अब यिनीहरू रहेनन् साथीहरू। त्यसकारण पटक पटक यही दरबार हत्याकाण्डको कुराहरूमा पनि यिनीहरूले एकदम लुकाएका छन्। आदरणीय साथीहरू, युवा साथीहरू, म के भन्न चाहन्छु भने दरबार हत्याकाण्डको अन्य सबैजनाले लेखेको किताबहरू पढ्दाखेरि त्यो सुई तपाईँहरूको शीर्ष नेताहरूतिर फर्केको छ, होसियार फर्केको छ आदरणीय साथीहरू। त्यसकारण अब हामी छिट्टै राजतन्त्रलाई व्यवस्थापना गरेर हामी एकदम बृहत रूपमा राजालाई यहाँ प्रवेश गराउन चाहन्छौँ। सम्पूर्ण नेपालका राष्ट्रवादी युवा साथीहरूले हामीहरूलाई साथ दिनुको लागि र आन्दोलनमा आउनको लागि राष्ट्रिय ध्वजावादलाई उचाली उचाली हामी नारा लगाउनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै समयमा यो साई युवा शक्ति नेपाललाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको नेतृत्वले, तपाईँले आह्वान गर्नुभएका युवा शक्तिले एकसाथ दिनेछन् भन्ने पनि म कटिबद्धता भन्न चाहन्छु। हस्त, धन्यवाद।
अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो नलेउ पिरालो, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, म्याउ म्याउ बिरालो सधैँ पिरालो। जुन चाहिँ नि यो हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, जुन चाहिँ नि शक्ति छ अगाडि चाहिँ नि अब हामी युवाले देखाउने छौँ भन्ने कुरा अब चाहिँ नि हेक्का रहोस्। जुन चाहिँ नि हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुद तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्नेछ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्नेछ भन्ने कुरा यसले बुझ्दा हुन्छ। अब चाहिँ नि जुन चाहिँ नि त तिमीहरू आत्तिराखेका छौ, तिमीहरू आत्तिएर बोलेको हो, यो कुरा बुझिराख। तिमीहरू चाहिँ नि कसो गरौँ, कता जाउँ, कता भागौँ भनेर बोलेको हो। आज चाहिँ नि ठाडै कलाकार विक्रम छेत्री, व्यवसायी एउटा विक्रम छेत्रीले तिमीहरूलाई आज चाहिँ नि ठाडो चुनौती दिन चाहन्छ यहाँबाट। अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज।
तिमीहरूले चाहिँ नि अब कतिसम्म गर्यौ हिजोका दिनमा? तिमीले चाहिँ नि हिजो 33 किलो सिम तिमीले खायौ, त्यसको खै त, त्यसको प्रमाण खै, प्रमाण जुटायो त? क्यान्टोनमेन्ट घोटाला तिमीले गरेको होइन, खै त त्यसको प्रमाण तिमीले अगाडि ल्याउन सक्यौ? तिमी आफै दोषी छौ, तिमी आफै आत्तिरहेका छौ, त्यसैले गर्दाखेरि सबैलाई चाहिँ नि तिमीले यस्तो आरोप लगाउन तिमी बाध्य बनेका छौ। तिमी चाहिँ नि अब भाग्ने तयारी गर भनेर विक्रम छेत्रीले यहाँबाट ठाडो तरिकाले भन्छ। किनकि टाइम छैन, म आज यति नै बोल्न चाहन्छु, फेरिका दिनहरूमा पनि बोल्ने छु। हस्, धन्यवाद।
धन्यवाद। पक्कै पनि कलाकार भनेको देशको गहना हो। आज उहाँ जुन विक्रम छेत्रीले अब तिमीहरू गणतन्त्रवादीहरूको दिनगन्ती सुरु गर्दै गर भनेर उहाँले ठोकुवाको साथ यहाँ जनताको सामु बोलेको छ। हामी जनताहरूले पनि उहाँको शब्दलाई निरन्तर साथ दिनेछौँ भन्दै अब यस कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रे जिल्लाका जिल्ला अध्यक्ष तथा पूर्व मेयर श्री गणेशलाल श्रेष्ठज्यूलाई म सानो दुई शब्द केही मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यो बृहत कार्यक्रममा पाल्नुहुने साथीहरू, पत्रकार मित्रहरू, तपाईँहरू पत्रकार भन्नु।
नोकरी गर्नु परेको छ र अरूको नोकरी गरेर अरूको मुलुक बनाउन सक्ने युवा हामी हाम्रो मुलुक बनाउन किन सक्दैनौँ? हामीले अब सोच्नुपर्ने बेला आएको छ र हाम्रो मुलुक किन यस्तो भइराखेको छ? यो सम्पूर्ण युवाहरूले घर घरमा बसेर आफूले सामाजिक सञ्जाल मार्फत पाएको सूचनाहरू, देश विदेशमा ज्ञान विज्ञानहरू पढ्नुभएका साथीहरू मित्रहरू, हाम्रो देशको हालत जुन छ त्यो रोइराखेको हालत छ। तपाईहरूको छोराछोरी र श्रीमतीहरू यही देशमा रोइराखेका छन्, तपाईहरू परदेशमा रोइराख्नु भएको छ। हामी एउटै परिवारमा बसेर आनन्द लिन सक्ने वातावरण छिन्न भिन्न भएको अवस्था छ। यो अवस्था सिर्जना गर्ने जुन लुट तन्त्रको कारणले हामीलाई यो स्थितिमा पुर्याएको छ, हामीलाई विभाजनमा पुर्याएको छ, विभक्त गरेको छ, त्यो चिजलाई हामीले फर्काउनु छ। त्यो वीरता, त्यो शौर्यता, त्यो पराक्रम यो पुण्यभूमिमा फेरि फैलाउनु पर्ने अवस्था छ। त्यो बुद्धको शान्ति, त्यो शिवको ध्यान, त्यो यलम्बरको प्रकृति पूजा, यी सम्पूर्ण चिजलाई हामीले संरक्षण गरेर अगाडि बढ्नुपर्ने स्थिति आएको छ। र महाराज धीराज सरकारको अस्तिको वक्तव्य 7 गतेको वक्तव्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। मौसुफप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु र नेपाली जनताहरूले आज दिनुभएको साथ, नेपाल प्रहरी र सम्पूर्ण प्रेसका मित्रहरूलाई हाम्रो कार्यक्रम अब संयुक्त रूपमा जानेछ। केही दिनमा हामी संयुक्त रूपमा बस्नेछौँ र संयुक्त रूपमा हाम्रो सङ्घर्षका कार्यक्रमहरू हुनेछ। यो अवगत गराउँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो कार्यक्रमलाई साथ दिनुहोस्। यो कुनै पार्टीको नभएर राष्ट्रिय झन्डामुनि गोलबद्ध हुने कार्यक्रम हो। यो मातृभूमिप्रति प्रेमको कार्यक्रम हो, मातृभूमिलाई बचाउन गरिएको सङ्घर्षको कार्यक्रम हो। नेपाल ग्रे लिस्टमा परिसकेको छ, ब्ल्याक लिस्टमा पर्यो भने नेपाल असफल राष्ट्र घोषणा हुन्छ। जब देश असफल राष्ट्र हुन्छ तब विदेशी सेनाहरू देशमा प्रवेश गर्नेछन् र उनीहरूले यहाँ ताण्डव मचाउनेछन्। यो स्थितिमा आजका शासकहरूले हामीलाई पुर्याइदिएका छन्। यो अत्यन्त दुर्भाग्य हो नेपालीहरूको। बुझ्नुपर्ने कुरा यो छ। त्यही भएर आज म एउटा युवाको नाताले सम्पूर्ण युवालाई, देशवासीहरूलाई आह्वान गर्दछु, एकदमै सक्षम, सभ्य, दिव्य र भव्य भएर प्रस्तुत हुने होला। हामी कुनै आतताई होइनौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ। हामी खाएको पानीको खोल पनि सडकमा फाल्ने छैनौँ। हामी आफ्नो परिचय दिनेछौँ। हाम्रो जुन इन्सान थियो संसारमा, हाम्रो जुन दिव्यता र भव्यता र सभ्यताले मुलुक बलेको थियो, त्यो चिजलाई हामी संसारमा पुनः यो चन्द्र सूर्य झन्डा फहराउने दिन आउनेछ भन्दै आजको मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरूलाई पुनः हाम्रो सङ्घर्षका कार्यक्रमहरू घोषणा भएपछि पुनः गोलबद्ध भएर राष्ट्रिय झन्डा मुनि आबद्ध हुन र यहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने आशयका साथ यहाँहरूबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश।
धन्यवाद। अब मन्तव्यकै क्रममा राजावादी श्री कुमार थापाज्यूलाई।
धन्यवाद उसको उद्घोषकज्यू, साई युवा शक्तिको अध्यक्षज्यू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा दाजु भाइ दिदी बहिनीहरू, जय शम्भु भने पशुपतिनाथ की है, श्री पशुपतिनाथ की।
जय।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
राजाले
देश बचाओ,
राजाले।
देश बचाओ।
धन्यवाद। अब मैले धेरै भन्दिनँ। राष्ट्रवादीहरू, देशभक्तहरू, देशप्रेमीहरू सबैलाई राष्ट्रिय झन्डा मुनि एकता भएर अगाडि बढिदिनु हुन म सबैलाई चुले निम्तो गर्न चाहन्छु। र मैले एक दुईवटा कुरा भनिहालेँ। अहिलेका देशभक्त देशप्रेमीहरू एकजना राष्ट्रप्रेमीहरू जम्मा पाँचजनालाई मैले भन्दैछु, पाँचजना ठुल्ठुला पार्टीका राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, विभिन्न छन् नि अहिले पाँचवटा। यी पाँचवटा पार्टीका ठुल्ठुला शीर्षस्थ नेताहरू छिटोभन्दा छिटो भोलि र पर्सिमा बसेर आन्दोलनको घोषणा गर्नुहोस् भन्ने उहाँलाई मेरो तर्फबाट सुझाव। होइन भने तपाईँलाई डन्डा लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्ड मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लुटेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार हो कि होइन? अब एउटै कुरा मैले धेरै भन्दिनँ, म धेरै कुरा जान्न। म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर अहिले हाम्रा पछाडि बस्नुभएका हाम्रा पुलिस दाजुभाइ, पिउन, आर्मीका सिपाहीहरूको तलब न्यूनतम 50,000 हुनुपर्छ, अनि मात्रै दुईटा बच्चा पढाउन पुग्छ, हो कि होइन? र बजार नियन्त्रण गर्नुपर्छ। यो भ्रष्ट दलाली हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी भेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रा राजा हाम्रो देश प्राणभन्दा गणतन्त्र मुर्दाबाद,
प्राणभन्दा प्यारो छ, मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
राजाले।
देश बचाओ।
हस् धन्यवाद। त्यति भन्दै मैले त्यो छोटो कुरा राख्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
धन्यवाद कुमार बस्नेतज्यू। अब मन्तव्यकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य श्री निरञ्जन थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जानुहोस् जानुहोस्, अब जानुहोस्। मेरो दाइ पहिला यो राखौँ, मजाले राखौँ तिनवटा।
धन्यवाद उद्घोषकज्यू, साई युवा शक्तिका अध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू।
जनसमुदाय युवाहरू, साई युवा शक्ति नेपालका पदाधिकारी, केन्द्रीय सदस्य साथीहरू, विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका राजभक्त अभियन्ताहरू र मैले यहाँ धेरै साथीहरू सहभागी हुनुभएको छ। धेरैलाई समय दिन सकिएको छैन, तर पनि जसले साथ दिनुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिँदै साई युवा शक्ति नेपालले श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले देश बचाउन, राष्ट्र बचाउन जनताको साथ मागेपछि जुन कार्यक्रमको थालनी गर्यो, सडक सङ्घर्षको थालनी गर्यो, त्यसले ऐतिहासिक सफलता मिलेको छ। र राजा भने कुनै समूह, कुनै व्यक्ति, कुनै ग्रुपको हुँदैन। हामी त राजसंस्था चाहने एउटा निस्वार्थ अभियानकर्ता हौँ र हामीलाई धेरै मान्छेले परिचालित छ, के छ कसो छ भन्ने कुराहरू पनि आउँछ। हामी चाहिँ यो देश राजाले बनाए र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राजसंस्था भएको कारणले, राजसंस्थाको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राजसंस्था थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यसकारण चाहिँ यो नेपाल निर्माण गर्ने राजसंस्था राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला हेर्नुहोस् त। गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यस कारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ है सबै साथीहरूले।
हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका मतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खुल्नुपर्छ, टोल टोलमा सङ्गठन खुल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब न गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जसले गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि गणतन्त्रको जरा काट्ने काम हामी सबै मिलेर गरिरहेछौँ। र म एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने यी राजावादीहरू मिल्दैनन्, नेपालमा राजा फर्किँदैन। त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्र अब जनताको जगमा छैन, गणतन्त्र त अब संसदमा, मन्त्रीमा, कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गरेर टोल टोलबाट राष्ट्रिय झन्डा बोकेर राजतन्त्र फर्काउने अभियान शुभारम्भ गरेका छन्। हामी शक्तिशाली भएका छौँ जनताको साथ सहयोगले। त्यसकारणले आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जनले, एक पाइलाले तहस नहस छेद विच्छेद भएका छन्। अब हिजो भर्खर सुनियो, कथित जनयुद्धको नाममा यही दलले, यही काङ्ग्रेसले, यही सरकारले विश्वव्यापी रूपमा आतङ्कवादी आतङ्ककारी घोषणा गरेको पूर्व आतङ्ककारीहरू उफ्रिएको, कराएको, स्याल हुइया गरेको, चिच्याएको, आतङ्कित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। हेर्नुहोस्, तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोड्छन् भन्ने कुरा त्यो समयले बताउनेछ। अब पनि यो देश के आतङ्ककारीको कब्जामा दिने, अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर जनता र राजाले चलाउने हो। त्यसकारणले गणतन्त्रवादी मतियारको भ्रममा नपरौँ आदरणीय जनसमुदायहरू। यो देशमा अब राष्ट्रिय झन्डा सहितको जनताहरू हिजो विभिन्न पार्टीमा भोट हाल्नु होला, त्यो गल्ती गर्नुभएको छ उहाँले, त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नाराटी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, त्यसकारणले अहिले पनि हामी यिनीहरूले गरेको जस्तो आतङ्कवादी क्रियाकलाप, मान्छे मार्ने, भत्काउने, तोडफोड गर्ने त्यो काम हामीले गरेका छैनौँ। आज हामी आउँदै गर्दा बडा अचम्मको दृश्य देखियो। यो कायर सरकारले राजाको स्वागतमा उर्लिएको जनतालाई विभिन्न आरोप लगाएर निषेधाज्ञा जारी गर्यो, निषेध कर्फ्यू लगायो, लोकतन्त्रमा कर्फ्यू लगायो, जनताको छोरो राष्ट्रपति भएपछि कर्फ्यू लगायो, अनि जनतालाई भन्छ अनि हामी चाहिँ जनतालाई बोल्न दिने अधिकार रे, जनतालाई हिँड्न डुल्न सब कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू, तिमीहरू ऐतिहासिक निरङ्कुशवादी हौ, तिमीहरूलाई जनताले भौतिक कारवाही गर्नुपर्छ अब। र हामी आउने क्रममा हामीले त्यो उपराष्ट्रपति कार्यालयको अगाडिको निषेधित क्षेत्र तोड्यौँ हामीले आज, किनकि जनताको बाटोमा कसैले अवरोध गर्न सक्दैन। अब तिमीहरूका यो सेना प्रहरी भने जनताकै छोरा हुन्। अब उहाँहरूले पनि बोल्ने समय आउँदैछ। सेना प्रहरी सबै यो राष्ट्र बचाउन श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक र गद्दी आरोहणको तयारीमा लाग्नुपर्छ। अब यिनीहरूलाई सलाम हानेर बसेर हुँदैन। अन्तर्राष्ट्रिय जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर हाम्रो देशको गणतान्त्रिक मतियार पैसा ल्याउँदै खाने, एमसिसीको नाममा पैसा ल्याउने खाने, युएसआइडीको नाममा पैसा ल्याउने खाने, सङ्घीयता पाल्छु भनेर पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने रेमिटेन्स ल्याउने खाने, यी अपराधी ठगहरूलाई विश्व शक्ति राष्ट्रले ठग भनिदिएपछि हामी नेपालीहरूको शिर निहुरेन, हामीलाई कति हिन्दाबोध भएको छ। त्यस कारणले ती करोडौँ युवाहरूको विदेशमा रहेको शिर ठाडो गरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र रहेको श्रीपेच जनताले लगाइदिएर त्यो स्वाभिमान नेपालीहरूको कायम गर्नुपर्छ। हेर्नुहोस्, यो ठगहरू हिँडेको हरेक कार्यक्रम बहिष्कार गर्नुहोस्। अब गणतान्त्रिक प्रधानमन्त्रीले हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब गणतन्त्रमा पहिला जानुभयो तपाईँ, आतङ्कवादीसँग मिलेर जनतालाई आँखोमा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो सङ्घीयताको नाउँमा। तपाईँलाई जनताले पूजा गर्छन्, विरोध मात्रै होइन, अब जुत्ताले हान्न थाल्नुपर्छ। त्यस कारणले जनताको शक्ति र तागतको अगाडि कसैको केही पनि लाग्दैन। जनता जागिसकेका छन्। अब यो जनताको जागरण श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच नपहिरेछ, निरन्तर हुन्छ, आगो हुन्छ, ज्वालामुखी हुन्छ र गणतन्त्रको हामी खरानी सरी यसलाई भस्म खरानी बनाउने छौँ। हेर्नुहोस्, त्यस कारणले हाम्रो आन्दोलन जारी छ। आन्दोलनको विभिन्न तयारीहरू भइरहेछ। विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नो किसिमले गणतन्त्र विरुद्धको चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ। हामीले गणतन्त्र चाहिँदैन भनेर गरिने हरेक कार्यक्रमलाई सम्पूर्ण राजावादीहरूले छोपेर त्यसलाई ठुलो वृहत बनाइदिनुपर्छ, कसैको विरोध नगरौँ। त्यस कारणले सम्पूर्ण मैले त भने यो देशमा अब हामी राजावादी हो, तैँले केही गर्न सक्छस् भनेर त्यो नगर स्तरको नेता, क्षेत्र स्तरको नेता, केन्द्र स्तरको नेतालाई प्रतिकार टोल टोल गाउँ गाउँबाट जनताले गर्न थाल्नुपर्छ। राष्ट्रिय झन्डा बोक्छु म, तेरो पार्टीको झन्डा बोक्दिनँ, म राजावादी हो भन्नुपर्छ। अब त्यो पनि जनताको एउटा बृहत शक्तिशाली आन्दोलन हुनसक्छ। हेर्नुहोस्, हामीले यिनीहरूले मान्छे मारेर ल्याए जस्तो गणतन्त्र हामीले त्यसरी ल्याउने होइन, जनता झुकाएर ल्याए जस्तो परिवर्तन हामीले ल्याउने होइन। हामी त करोडौँ जनता सडकमा बसालेर यो नारायणीको ढोका बिना रक्तपात बिना झडप खोलेर श्री 5 ज्ञानेन्द्र सरकारलाई फुलको वर्षा गराएर टोडीखेल र चाहिँ त्यो खुल्ला मञ्चको सम्पूर्ण चाहिँ त्यो वरिपरि जनता बसेर राजाको राज्य अभिषेक गर्ने हो, जनताले गद्दी आरोहण गर्ने हो। त्यसको तयारी गर्न म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्त अब हामी सङ्घर्ष गर्दै हिँड्दै आयौँ, जनताले साथ सपोर्ट गर्नुभयो। हामी दसौँ हजार थियौँ। मैले अघि पनि भने चाहेको भए यो नारायणीको ढोका अहिले भत्किन्छ, तर हामी तोडफोड गर्ने भत्काउनेमा छैनौँ। खबरदार, जब हामी त्यसरी उत्रिन्छौँ, उत्रेपछि यहाँ कसैको एउटा रौँ पनि बाँकी हुँदैन गणतन्त्रवादी मतियारहरू। त्यस कारणले हाम्रो संयमता, हाम्रो धैर्यता श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको लागि छ। सबैले राष्ट्रिय झन्डालाई आत्मसात गर्दै यसको अस्तित्व बचाउन नारायणी केन्द्रित आन्दोलनलाई निरन्तरता देऊ भन्दै अब म धेरै यहाँहरूको समय लिन चाहिनँ। सहभागी सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूलाई, राजभक्त राजावादी जनसमुदायहरूलाई, हामीले सामाकोसीदेखि नारायणीसम्म हिँडेर साथ दिने हजारौँ जनसमुदायहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन्छु, किनकि तपाईँहरू पछि हामी चाहिँ हिँड्ने हो। अब यो गणतन्त्रवादीले तपाईँहरूको सम्पूर्ण कुरा हरण गरिसक्यो। केही समय हो तपाईँहरूले आदेश मान्ने, त्यसपछि आदेश मान्न छोडिदिनुहोस्। र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यस ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय देश, जय राजतन्त्र। र आदरणीय साथीहरू, त्यो झन्डा चाहिँ गाडीमा हालिदिनु होला, किनकि यो राष्ट्रिय झन्डा सहितको कार्यक्रम फेरि हाम्रो बन्दैछ। र।